Happy birthday to you.
Erika. घुमाउनु घुमाउनु। उल्टो होला उल्टो। एरिकाको टाउको।
छोरा झैँ माया गर्छ।
ए।
म उहाँसँग 15 वर्षसँगै बसेँ।
सधैँ प्यान्टी धुने, धुने, उसले कहिले पनि आफ्नो लुगा कहिले पनि धुँदैन।
15 वर्ष बसेँ। मेरो आमा नहुँदाखेरि आमाको व्यवहार मलाई भाउजूले गर्नुभयो। आमाको जुन मातृत्व हुन्छ नि, जुन त्यो दिनुभयो भाउजूले।
मातृवात्सल्य,
त्यसैले गर्दाखेरि हामी सबैको मेरो भन्यो भने आमा हुनुहुन्न, तर भाउजू नै आमा हो।
तपाईँ त धेरै भावुक हुनुभयो नि। के हो भाउजूको नाम के हो?
भगवती धमला।
भगवती भाउजू धेरै भावुक हुनुभयो।
होइन, हाम्रो बुनुले सबभन्दा बढी माया गर्ने भनेको दाजु भाउजूलाई हो। उसले एरिकाले।
एरिकाले।
ठुलो ठुलो हुने।
यस, एकदमै एकदमै।
एकदम।
www.laligurans.com।
यहाँ बस, यहाँ बस। एरिका, बाबासँग बस। यहाँ आऊ त, यो लगाउँछु। एरिका, don't touch भनिरहेको छु।
हुन्न है, त्यो
खोइ यसको क्यान्डलहरू खोइ यसको। एकछिन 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 न, एकछिन एकछिन एरिका, भाइ म भन्छु नि।
केक चलाउनु हुन्न है।
एकैछिन एकछिन, म यो खोइ त्यो क्यान्डलहरू ल्याउ न। नानु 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 छोड त।
उतापट्टि गएर हेर न, उताबाट गएर हेर, देख्छ केक।
यहाँबाट त सजिलो हुँदैन नि त, होइन?
यता आउँदा यताबाट जाऊ, अनि उता अङ्कलको छेउमा गएर बस्छ, अनि बुढोलाई देख्छ। हजुर, अनि उताबाट हेर न, अनि बुढोले केक काटेर देख्छ नि त।
एरिका, म पड्काउँछु ल।
उतापट्टि जाऊ, जाऊ बेटा।
भाँचिएर छ, भाँचिएर छ। यो चाहिँ नगरिदिउँ है। भाँचिएर छ।
हो र?
मलाई सलाई देऊ त।
ऊ जाऊ, उतापट्टि बस त, अनि
एरिका, यो पक्र, तिमी यो पक्र, यो छोड, यो पक्र। अब एकछिन है, यो एकछिन है, नछौ है।
ल ल ल।
एकजना पड्काउने।
होइन, भुरै भुरा देखिन्छ।
पड्काउने को छ? यो एउटा हजुरले सलाई खोइ, सलाई।
हजुर, यता बस्नु।
म म यताबाट बालिदिन्छु नि त।
यहाँ पर्ला नि त फेरि। एकैछिन है त बेटा, तिमी यतापट्टि जाऊ त छोरो, तिमी यतापट्टि जाऊ त, यतापट्टि यता जाऊ त, जाऊ त यहाँबाट एकैछिन। अनि यहाँ पड्काउनु ल, फेरि यता खिचिरहनु होला है। अहिले ए उतापट्टि जाऊ त, उतापट्टि होला, यतापट्टि होला, त्यहाँ बस। ल भयो, ल।
एकछिन है, एकछिन है। यो सलाई भयो सहिले हुन्छ मलाई।
ठिकै छ, बल्छ।
ए हिरो, आऊ आऊ छोरा आऊ।
जाऊ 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 जाऊ।
एरिका। घुमाउनु घुमाउनु। उल्टो होला उल्टो। एरिकाको टाउको। खतम भयो।
ल्याउनु भन्न खोइ कुन तपाईँको यहाँ पक्रिनु खोइ चक्कु खोइ एरिका देऊ त बाबालाई।
ल्याइसकेको छु।
ल काटिदिनु बाबालाई।
ल ल छोरी, ल छोरी, एरिका मेरी छोरी,
ल ल एरिका
मेरी छोरी, मेरी छोरी, मेरी छोरी,
म पनि खाने, म पनि खाने, मलाई
बाबालाई खुवाइदेऊ, बाबालाई खुवाइदेऊ।
मलाई
ल खुवाइदेऊ त सबैलाई, खुवाइदेऊ बाबालाई, खुवाइदेऊ बाबालाई, खुवाइदेऊ।
ठुलोबालाई माया गर, ठुलोबा, ठुलोबालाई
त्यहीँ बस्छ त।
तिमी खाऊ न पहिला, तिमी खाऊ
माया गर।
खाइदिनु खाइदिनु छोरी नै।
अनि म अलिकति तिमी खाऊ अनि
ह्याप्पी बर्थडे सबलाई देऊ, सबलाई देऊ, तिम्रो साथीभाइलाई देऊ,
ल ह्याप्पी बर्थडे।
मम्मीलाई मम्मीलाई।
भाइलाई देऊ, भाइलाई देऊ, सबलाई देऊ।
भयो, छोडिदिनु
कुन ठाउँ
एरिका सबलाई देऊ, एरिकाले दिन्छ, देऊ देऊ देऊ, ह्याप्पी बर्थडे देऊ, उसलाई देऊ, हो उसलाई खुवाइदेऊ, हो यहाँ भाइलाई, उसलाई खुवाऊ,
छोडिदिनु। दिदीलाई दियो।
ल यहाँ चाहिँ
छोरी यहाँ उसलाई खुवाऊ,
बाबालाई खुवाइदेऊ।
त्यो प्लास्टिक झिकौँ न,
खाऊ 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 खाऊ, बिस्तारै खाऊ।
पलाटीमा त नि यो है। ओहो, यस्तो त खानै हुन्न नि त, यहाँ हाल्नै नहुने।
बाबालाई मम्मीलाई, मम्मीलाई पनि खुवाइदियो।
त्यही त नि, त्यता पड्काउनु यो झिकौँ न पहिला प्लास्टिक झिकौँ
उता जाऊ भाइलाई, उसलाई देऊ।
कस्तो यो झिक्नु पर्छ है, असर गर्छ पलास्टिक झिकेर खानु।
बेटा, त्यो प्लास्टिक
अहिले झिकाउन न पक्नु
हो
यहाँ
खै म खान्छु।
चपाउने दाँतमा आउँछ निकाल्ने
कस्तो मिठो रहेछ है।
प्लास्टिक चाहिँ त्यो
त्यहाँ पलास्टिक हो, फु गर्नुभयो हो पवन त्यसो गरेर पहिले त्यहाँ राख्नु
झिक झिक
एरिका कसको बर्थडे?
हुँदैन क्या।
खै त बर्थडे कसको?
सबै के खाइदिनु लाग्यो क्या?
होइन।
ए एरिका,
मामालाई खै त?
एरिका, ह्याप्पी बर्थडे एरिका, एरिका बोल,
ल मामालाई खुवाउ एरिका, एरिका मामालाई खुवाइदेऊ।
ह्याप्पी बर्थडे छोरी एरिका।
ल खाऊ।
एरिका खोइ चक्कु खोइ।
खै त म खान्छु अब नदिने भयो के
ल अरू ल अब यो साइड लगाइदिउँ एकछिन। ल ल
त्यो प्लास्टिक चाहिँ
तल अहिले मैले के
सबैले यो काटेर दिउँ न।
मेरो भान्जु, मेरो भान्जु ल खाऊ।
मामालाई मामालाई
ए मामालाई कहाँ लाग्यो त्यसरी? ल ल ल
ल बाबा
ल ल भयो भयो ल एकछिन है, ल एकछिन है साथी, पहिला साथीहरूलाई दिन्छौँ है त एकैछिन है, एकैछिन है। ल साथीहरू यता अगाडि बढ्नु
ल पत्रकार साथीहरू, ल
ऋषिदा आज अलिक ढिलो हो कि छिटो आउनु भएको हो खास?
आज अझ म छिटो आएँ किनभने तपाईँलाई थाहा छ यहाँ आउँदाखेरि एकछिन है,
एकछिन है जय सर, एकछिन एकैछिन है, एकैछिन एकैछिन एकछिन एकैछिन, साइलेन्ट है, साइलेन्ट है।
एकछिन एकछिन। हजुर, आज तपाईँको लागि हामी 3 घन्टा ढिलो कि छिटो आज टाइम चाहिँ?
ल सोध्नु। आज म छिटो आएँ किनभने म 11:30 बजे 11 बजे आइपुग्थेँ।
माइक ल्याउनुहोस्, माइक ल्याउनुहोस्।
आज छोरी एरिकाको बर्थडे भएको कारणले गर्दाखेरि म 1 घन्टा चाँडै आएको छु, 1.5 घन्टा चाँडै आएको छु।
राख्ने तल। कस्तो लागिरहेको छ आज?
एकदम खुसी भएको छु। मेरो छोरी 4 वर्ष पुरा भएको छ। एरिका आज एकदम खुसी छिन्। दाई सबै हाम्रो फ्यामिली, हाम्रा साथीभाइ, इष्टमित्र सबै हाम्रा शुभचिन्तकहरूको यो जमघट हो। हामीले एकदम सानो, एकदम सिम्पली, किनभने बर्थडे भनेको ठुलो तामझामका साथ मनाउनु हुन्न, एक आपसमा परिवारका सदस्यहरू बसेर रमाइलो गर्नुपर्छ। किनभने बर्थडे भनेको यस्तो चाहिँ यसको महत्त्व र प्रभाव छ, किनभने आफू जन्मिएको दिन सबैले सम्झन चाहन्छन्। मेरी छोरी एरिकाले पनि 4 वर्ष अघि जन्मिँदाखेरिको क्षणलाई जहिले पनि सम्झिराख्नुपर्छ भनेर यो बर्थडे हामीले मनाएका हौँ।
ऋषिदा एकदम खुसी भएको दिन वास्तव छोरी जन्मदिन भन्ने कुरा आएको थियो हो अथवा
हो एकदम, त्यसो भए यति राम्री छोरी भयो नि त।
अनि बर्थडे पहिला पहिला उसमा पार्टी प्यालेसमा गर्नुहुन्थ्यो, यसपालि किन भएन?
होइन, पहिले बिहा गरेको दिन खुसी भयो हो।
होइन, हामीले पार्टी प्यालेसमा पनि गऱ्यौँ होइन, विभिन्न ठाउँमा पनि गऱ्यौँ। तपाईँलाई थाहा छ एरिकाको साँच्चीकै भन्यो भने त पास्नीमा त देशका सबै शीर्ष नेताहरू आउनु भएको थियो होइन, नेपालका सबै शीर्ष नेताहरू, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल लगायत शीर्ष नेताहरू सबै आउनु भएको थियो। तर आज चाहिँ हामीले एकदम साधारण रूपमा तपाईँहरूलाई डाकेर, हाम्रा साथीभाइ डाकेर, हाम्रा छिमेकीहरूलाई पनि हामीले निम्ता गर्न पाएका छैनौँ साँच्चीकै भन्नुहुन्छ भने।
चिसो लाग्यो पख न यसलाई।
त्यसैले गर्दाखेरि यो चाहिँ एउटा छोरीको एकदम खुसीको लागि, छोरी एकदम खुसी हुन्छन् बर्थडे भनेपछि। मेरो बर्थडे कहिले आउँछ भनेर मलाई सोध्थिन्, आज होइन छोरी तिम्रो बर्थडे हो, हो भन त, भन न, बोल न।
एलिजाजी, हजुरको पालो हजुर पनि के कस्तो भइरहेको छ?
My birthday भन।
तिम्रो मम्मी खै नि?
अरू बेलाभन्दा धेरै अगाडि आउनुभएको छ आज। अस्तिको बर्थडेमा तपाईँहरू हुनुहुन्थ्यो होइन, त्यतिखेर उहाँ 1 घन्टा ढिलो आउनुभएको थियो। आज धेरै रमाइलो भएको छ, सबैजना रमाइलो गरिरहेका छौँ, परिवार, रिलेटिभ्स, फ्रेन्ड, साथीभाइ सबैजना रमाइलो गरिरहेका छौँ। धेरै नै खुसी लागिरहेको छ। हजुर।
यही कुरामा अलिकति कुरा जोड्नु, हजुरको सम्बन्ध खटपट भन्ने एकदम न्युज आएको थियो
गलत कुरा होइन होइन, अब हाम्रो जोडी एकदम बेजोडको छ क्या, बेजोडको जोडी छ।
कहिले खटपट हुन्छ, कहिले मिल्छ।
त्यसैले
हामीले केही बोल्नै पर्दैन, अहिले देखिरहनु भएको छ,
तस्बिर आफै बोल्छ,
तस्बिर आफै बोल्छ।
खटपट भएको हो खास
होइन, त्यस्तो केही
कहिले हुन सक्दैन,
कहिले हुन सक्दैन।
तपाईँ उता बाहिर जानु भएपछि त्यस्तो समाचार आएको क्यानाडा गइसक्यो।
होइन, समाचार त के के आउँछ के के, त्यो समाचारमा हामी छ नि, किनभने हामीले लोकतन्त्रको लागि, विधिको शासनको लागि, प्रेस स्वतन्त्रताको लागि, कानुन राज्यको लागि लडेको मान्छे हुँ म ऋषि धमला। त्यसैले म पूर्ण रूपमा छ नि परिवारलाई साथ दिन्छु, परिवारलाई माया गर्छु।
मलाई पनि
त्यसैले गर्दाखेरि हाम्रो सबै राम्रो छ होइन, त्यसैले हामी एकदम खुसी छौँ।
ऋषिजी, यहाँनिर चाहिँ म तपाईँहरूलाई एउटा क्वेसन गर्न चाहन्छु। सबै बाबुआमाको सन्तानलाई यस्तो बनाउने भन्ने सपना हुन्छ, तपाईँले छोरीलाई छोरालाई कस्तो बनाउने सपना सोच्नु भएको छ?
अब मेरो सपना चाहिँ के छ भन्दाखेरि मैले भन्ने गरेको छु, असल मान्छे बन्नुपर्छ सबभन्दा पहिला मान्छे असल। किनभने मैले सिकेको जानेको के हो भन्दाखेरि बीपी कोइरालाले भन्नुभएको थियो मान्छे ठुलो होइन असल बन्नुपर्छ। त्यसैले मेरो छोरी मेरो छोरा असल बन्नुपर्छ। नागरिक समाजले छ नि सबैले ओ फलानु मान्छे असल रहेछ, कति राम्रो रहेछ, कति शील स्वभाव भएको रहेछ, कति अनुशासित रहेछ भनेर सबैले मान्ने अनुकरणीय उदाहरण बन्नुपर्छ। अब उहाँहरू के बन्नुहुन्छ छोराछोरी भनेको उहाँहरू आफैले आत्मा निर्णय गर्ने हो क्या। उहाँहरू भोलि डक्टर बन्ने हो कि पाइलट बन्ने हो कि इन्जिनियर बन्ने हो कि पोलिटिसियन बन्ने, त्यो सबै उहाँहरूको कुरा। तर उहाँहरूलाई राम्रो बनाउने हो, शिक्षा दिने हो,
तपाईँको आशीर्वाद त्यही छ नानीलाई आज।
एकदम असल बन, म भन्छु हामी असल नागरिक बन्नुपर्छ।
ऋषिजी, म एउटा अर्को पनि
हामीले अरूलाई दिने, अरूलाई दिने होइन।
ऋषि सर, म अर्को पनि क्वेसन जोड्न चाहन्छु। वास्तवमा शिक्षाबारे, बच्चाको शिक्षाको बारेमा धेरै किसिमका प्रश्नहरू छन्। अहिले शिक्षा पनि एउटा पेचिलो बन्दै गएको छ। वास्तवमा बालबालिकाको शिक्षा कस्तो हुनुपर्छ, शिक्षाबारे के सुझाव दिनुहुन्छ?
म जसरी कहिलेकाहीँ स्कुल जान्छु छोरीको होइन, र छोरीलाई लिएर जाँदाखेरि पुर्याउन जाँदाखेरि मैले के भन्ने गरेको छु भने गुरुआमा गुरुबाहरूलाई र स्कुल सञ्चालकहरूलाई हामीले एजुकेसनमा क्वालिटीमा बढी ध्यान दिउँ भनेको छु मैले। क्वालिटी एजुकेसन आजको दिनमा अहिलेको लागि हाम्रो समाजको आवश्यकता, अनिवार्य आवश्यकता भनेको हुम्लामा पढ्ने, जुम्लामा पढ्ने, अथवा बाजुरामा पढ्ने, अथवा डडेलधुरामा पढ्ने, अथवा ताप्लेजुङमा पढ्ने, अथवा सर्लाही महोत्तरीमा पढ्ने, अथवा धादिङमा पढ्ने, अथवा काठमाडौँमा पढ्ने, सबै विद्यार्थीहरूलाई समान शिक्षा दिनुपर्छ। म चाहिँ के चाहन्छु भन्दाखेरि शिक्षा पनि समानता चाहिन्छ, सबैले राम्रोसँग अध्ययन गर्न पाउनुपर्छ। सबैले, मेरो छोराछोरीले मात्रै होइन, देशको 3 करोड नेपाली नागरिकका छोराछोरीले राम्रोसँग उत्कृष्ट एजुकेसन पाउनुपर्छ। त्यसैले त्यसको लागि ऋषि धमला जहिले पनि लडिरहनेछ।
एरिकाले पाएको छ त? एरिकाले राम्रो शिक्षा
पाएको छ र सबैले पाउनुपर्छ। मेरो छोरीले जस्तो अरूले पनि पाउनुपर्छ। यहाँ सबै सन्तान सबैले समान शिक्षा आजको आवश्यकता हो। एजुकेसनको कुरा गर्दाखेरि हामीले बस घर चलाउनै पर्छ।
तर
किनभने हामीले गरिब असहाय दुखीका छोराछोरीले पनि राम्रो स्कुलमा पढ्न पाउने वातावरण हामीले निर्माण गर्न सक्यो भने मात्रै हामी यो देशको छ नि सही नागरिक हुन्छ।
तपाईँ जेठो दाई होइन, ऋषि दाईको जेठो दाई, अनि आज फ्यामिलीमा यसरी बर्थडे मनाइराख्नु भएको छ, कस्तो भइरहेछ?
मलाई त जहिले पनि खुसी लाग्छ किनभने म पनि सबैलाई सहयोग गर्नुपर्छ भन्ने भावना।
हो,
दाइ एकदम भावुक हुनुहुन्छ आज हो किन?
म धेरै भावुक छु।
तपाईँको परिवार खै त आज? तपाईँको परिवार आउनु।
त बुढी
आज देखाउँ न होइन?
बुढीले छोरा झैँ माया गर्छ।
ए
म उहाँसँग 15 वर्षसँगै बसेँ।
सधैँ प्यान्टी धुने, धुने, कहिले पनि आफ्नो लुगा कहिले पनि धुँदैन।
15 वर्ष बसेँ। मेरो आमा नहुँदाखेरि आमाको व्यवहार मलाई भाउजूले गर्नुभयो। आमाको जुन मातृत्व हुन्छ नि, जुन त्यो दिनुभयो भाउजूले।
मातृवात्सल्य,
त्यसैले गर्दाखेरि हामी सबैको मेरो भन्यो भने आमा हुनुहुन्न, तर भाउजू नै आमा हो।
तपाईँ त धेरै भावुक हुनुभयो नि। के हो भाउजूको नाम के हो?
भगवती धमला।
भगवती भाउजू धेरै भावुक हुनुभयो।
होइन, हाम्रो बुनुले सबभन्दा बढी माया गर्ने भनेको दाजु भाउजूलाई हो। उसले एरिकाले
एरिकाले।
ठुलो बा ठुलो
यस, एकदमै एकदमै
एकदम माया गर्ने।
होइन, मनले हामी मनले माया गर्छौँ, त्यही भएर उसले मनले बुझ्छ नि त।
ठुलो माया गर्छौँ।
दाइले भनिदिनु नि त भाइ कस्तो हुन्छ पहिला सानोमा यसो
यो चञ्चले थियो यो एकदम कृष्ण जस्तै हो।
हो।
भाउजू भनिदिनु न त, कतिको दुःख दिनुहुन्थ्यो ऋषि दाइले?
कहिले दुःख दिनु मिठो नमिठो कहिले केही गुन्द्रुक भात एकदम मनपर्छ, ढिँडो र गुन्द्रुक।
कहिले दुःख
सानामा साथीहरूसँग कतिको झगडा गर्नुहुन्थ्यो? सानामा कतिको झगडा गर्नुहुन्थ्यो दाइ?
त्यो त दाइले भन्नुभयो।
मैले जीवनमा झगडा गर्न जाने, झगडा गर्न सिकिनँ। मेरो आमा बुवाले सिकाएको कुरा के भन्दाखेरि असल मान्छे बन्नुपर्छ। मेरो बुवा कुलप्रसाद धमला, आमा चेतकुमारी धमला। र मेरो अब हामीले साँच्चीकै भन्यो भने मैले आमाको काख छोडेको 8-9 वर्षको उमेरमा हो होइन। आमाले जसरी मलाई सानै उमेरमा पनि धेरै माया गर्ने मान्छे थिएँ म। बुवाले धेरै माया गर्नुहुन्थ्यो मलाई। बुवाले के गर्नुहुन्थ्यो अब म चाहिँ स्कुलमा तपाईँको बिहान पढाइ हुन्थ्यो गाउँघरमा, बिहान पढेर आउँदाखेरि बुवाले के गर्नुहुन्थ्यो भने त्यो भित्र छ नि, म चाहिँ ढिँडो त्यति मन पराउँथिनँ, अहिले चाहिँ ढिँडो मन पराउँछु म। अनि बुवाले के गर्नु, त्यो ढिँडो चाहिँ माथि राखेर भात चाहिँ तल मसिनोको भात चाहिँ बिचमा राख्नुहुन्थ्यो, ढिँडोले पुरिदिनुहुन्थ्यो। अनि अरूलाई चाहिँ ऋषि धमला ढिँडै मात्रै खाइरहेको देखाइदिनुहुन्थ्यो, ढिँडो खान्थ्यो नि, म भातै भात हुन्थ्यो क्या।
दाइ हजुरले दाइ
किनभने उसलाई त बुढो होइन, मभन्दा 20 वर्ष कान्छी, मभन्दा 20 वर्ष कान्छी, 20 वर्ष कान्छी भयो त उमेरले धेरै ल अब जेठो छोरोको भाग्ने सुन सुन
त्यस्तो माया गर्ने होइन, माया गर्ने।
ऋषिले अरू यस्तो अनुभव केही छ कि अरू पनि?
अरू धेरै छ, किनभने मेरो बुवा जस्तो अब के गर्ने, बुवाले चाहिँ भाउजूलाई पनि धेरै माया गर्नुहुन्थ्यो। किनभने साँच्चीकै भन्ने हो भने मलाई बुवाले, मेरो बुवाको एउटा चाहना थियो चाहिँ मैले विवाह गरोस् होइन, त्यो कुरा मैले आजसम्म भनेको छैन। किनभने बुवाको चाहना के छ भन्दाखेरि चाहना थियो।
पहिले त मेरै
अब दाइको बुवा चाहिँ विवाह भइसकेपछि बुवाको सबैभन्दा ठुलो मुद्दा थियो ऋषिले बिहा गरोस्, बिहा गरोस्, कस्तो केटी बिहा गर्छ, कसरी बिहा गर्छ भन्ने बुवालाई 24 घन्टा बुवाको चिन्ताको विषय थियो। र बाबालाई साँच्चीकै अब एकदम भन्ने हो भने मठमा राखिसकेपछि म पुगेको हो, मठमा राखिसकेपछि पछिल्लो पटक म यहाँ चाहिँ त्यतिखेर निकै व्यस्त थिएँ। म 2:30 बजे पुगेको हुँ घरमा। बुवालाई मठमा राखिसकेको थियो। बुवा एकदम मृत्युको अन्तिम चरणमा हुनुहुन्थ्यो र उहाँले मलाई भन्नुभएको थियो, म गाउँमा पुग्दाखेरि पनि त्यतिखेर ऋषिले बिहा गरे, बुवाको त्यो थियो मृत्युको अवस्थामा पनि, मृत्युको निकट पुगेको बेला पनि, अनि म ऋषिले बिहा गरेको हेर्न चाहन्थेँ।
अहिले बुवालाई एकदम सम्झिरहनु भएको छ।
भगवान् सर हुनुहुन्छ मेरो बुवा, म माथिबाट मेरो बुवाले हेरिरहनु भएको छ, मलाई आशिक दिइरहनु भएको छ। त्यसैले गर्दाखेरि आज यी त्यसैले मैले विवाह गरेँ यति राम्रो।
दाइ हजुरले ऋषि हेलो दाइ
मेन कुरा माया गर्ने, उसलाई माया गर्ने संसारमा कोही छैन, भगवान् छ। अब तिमीले गर्ने।
ए दाइ हजुरले ऋषि कहिले केही फटाकेर पिटेको घटना छ नि केटाकेटीमा?
होइन, त्यो त मलाई नि
कति वर्ष जेठा कान्छ तपाईँहरू? दाजुभाइ कति वर्ष जेठा?
15-20 वर्ष।
धेरै।
हाम्रो दाइ बहिनी यहाँ छ मेरो, बहिनी एउटा बहिनी हो, जय साहब मेरो
भान्जा खोइ, भान्जा
भान्जा खै,
अगाडि अगाडि अगाडि।
ए ओ बहिनी, यो बहिनीले यसलाई फेरि एकदम माया गर्ने नि, यसले त्यसले
उहाँ पछिको कान्छी छ भने होइन।
ल दाजुभाइले आज एउटा गीत गाइदिउँ दाजु रमाइलो।
पुरानो गीत बुहारीले गाने।
ल एउटा गाइदिउँ। ल
किनभने यो विषय हामीले पढेको होइन क्या।
सुरु गरौँ ल।
गीत र डान्स उसले त्यही नै भयो।
हो हो हो। ल रेडी, ल सुरु गरौँ।
ल गीत गाइदिउ।
दाइ हेलो दाइ, दाइ गाइदिनु सुरु गरिदिनु। तपाईँको रमाइलो, तपाईँको
तपाईँले गाउनुहुन्छ नि मिठो गीत? ल
उहाँले गाइदिनु।
आज हामी दाजुभाइ भेट भएको
अब यताबाट पनि जानुहोस् उत्तर।
ऋषि धमला पशुपति धमला एकै ठाउँमा गीत गाएको
अब भाउजूको लागि, भाउजूको लागि, भाउजूको लागि ऋषि दाइले
गीतै आउँदैन।
आज गाइदियो, गाइदियो।
दाइले त गाउनु भयो, तपाईँ त आउँछ।
तिमी त खट्टो, तिमी जति यहाँ गीत भन्ने कोही पनि।
साथी तिम्रो भन्छु म, यस्तो साथी तिम्रो भन्छु म।
यता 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 साथी भन्ने उता यता।
हो यो साथी, यसलाई हो माया गर्ने।
यो
सुन एरिका, यसलाई हो माया गर्ने, यसलाई भगवान्, यसलाई माया गर्ने कसले?
उसलाई छोड्नु
शिवनगर
एकपल्ट।
हो नि त।
ल thank you so much.
ल thank you so much.
बाबालाई माया गर्ने,
सबैलाई माया गर्ने, आमालाई, ड्याडीलाई, सबैलाई, ठुलो बाबालाई, ठुलो आमा, सबैलाई माया गर्ने है।
सबजनालाई, हामीलाई भन्दा बढी अरूलाई।
है हस्, जनतालाई माया गर्ने, मलाई माया गर अब एकपल्ट टक्क ठुलो माया गर, ठुलो बन्ने, असल मान्छे बन्ने है छोरी। तिमी के बन्ने, डाक्टर कि प्राइम मिनिस्टर?
ल गिफ्ट।
भन।
के भन्थ्यौ?
यो चाहिँ एरिकाले बिगार्यो है।
धेरै नगर, नगर।
हिरोइन।
जनता जान चाहन्छ भनिदेऊ।
जनता जान चाहन्छ भन त ल, नेताज्यू कहाँ जाने भन त ल, भन छोरी, जनता जान चाहन्छन्।
पाइलट बन्ने
धमला धमला भन न त एउटा गीत,
ल ल ल एलिजा टिका लगाइदियो। ल
यता आउनु,
एरिका,
यहाँ
सबैलाई हेल्प गर, राम्रो गर, ठुली मान्छे बन, समाजसेवी बन,
समाजसेवी बन्नुपर्छ,
के को सबै कुरा
सबैलाई सहयोग गर, नानी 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 हिरोनी बन्ने, सबैभन्दा ठुलो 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 एक्ट्रेस बन्ने।
अरूलाई दिनुपर्छ, अरूको खाना हुँदैन, अरूलाई खुवाउनु पर्छ।
हजुर,
डक्टर होइन होइन,
डाक्टर नबन्ने, एरिका हिरोनी बन्छ।
होइन होइन, जे भए पनि पपुलर बन्नु पर्यो,
एरिका पपुलर हिरोइन बन्ने, एक्ट्रेस बन्ने है।
ल
जे बने पनि पपुलर बन्ने, तर ऊ एक्टरै बन्छ,
हस् हस्, यस।
ल ठुलो ठुलो मम्मी टिका।
तर समाजसेवी सँगसँगै है, पैसा कमाएर राख्ने हुनु हुँदैन।
ल खोइ गिफ्ट दिएको त, गिफ्ट।
यहाँ बस नि दिदी नभए।